व्यवसायी प्रेम आचार्यको आत्मदाहको 2 वर्ष भयो, केही प्रगति भयो त? आजभन्दा 2 वर्ष अगाडि नयाँ बानेश्वरको सडकमा आत्मदाह गरेर निधन भएका इलामका प्रेमप्रसाद आचार्यले आफ्नो निधनभन्दा अगाडि विभिन्न संवेदनशील विषयहरू उठाएका थिए। उनको 2079 सालको माघ 11 गते निधन भएपछि यस विषयमा छानबिन गर्न गृह मन्त्रालयले एउटा समिति पनि गठन गरेको थियो। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन भएको भए पनि सो समितिले के सुझाव दियो, त्यसबारेमा के प्रगति भएको छ भन्ने बारेमा भने सर्वसाधारणलाई कुनै जानकारी दिएको छैन। यो समिति बनाउन तत्कालीन मन्त्री परिषदले नै गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। सो समिति अन्तर्गत अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीका प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहेको समिति गठन भएको थियो। तर अहिले 2081 सालमा 2 वर्ष पूरा हुँदा पनि प्रेम आचार्यले उठाएका मुद्दाहरू भने जिउका त्युँ नै रहेका छन्। अझ देशमा प्रधानमन्त्री स्वयंको पार्टीले नै प्रेम आचार्यले प्रश्न उठाएका व्यवसायीसँग अर्बौं पर्ने जग्गा दानमा लिएर पार्टी कार्यालय बनाउने घोषणा समेत गरिरहेका छन्। अनि तिनै प्रधानमन्त्रीलाई साथमा लिएर अहिले सत्ताधारी पार्टी बनेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाले त्यस बेलामा भनेको कुरालाई अहिले फेरि प्रस्तुत गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। उनले त्यस बेला लेखेका थिए, यो कुनै व्यक्तिको असफलता मात्रै होइन, यो हाम्रो राज्य संयन्त्र र समग्र सिस्टमको असफलता हो। हामी सिस्टम चलाउनेको असफलता हो। कुनै एउटा पक्षको सामान्य मर्मतले मात्र हाम्रो सिस्टम ठिक हुँदैन। गरिखाने मान्छेले न्यायोचित व्यवहार पाउन यो सिस्टम पुरै मर्मत गर्ने अठोट चाहिएको छ। अब आरोप प्रत्यारोप वा क्षणिक भावनात्मक आवेग भन्दा पनि उनले पत्रमा उठाएका विषय र प्रसंगलाई सम्बोधन गर्न निरन्तर लागिरहने अठोट गर्न सकियो भने मात्रै निराशा र विस्मय केही नागरिकले भोग्नु नपर्ला भनेर उनले त्यस बेलामा बताएका थिए। अहिले भने उनी र उनको पार्टी निर्णायक तहमा पुगेको छ। उनको पार्टी सत्ताधारी पार्टी भएको छ। यदि चाहेमा उनले केही अवश्य पनि गर्न सक्छन्। तर के गगन थापाले यो कुरा अहिले पनि सम्झेका छन् होला त? गगन थापाले सम्झे पनि नसम्झे पनि हामी सबैले सम्झनु पर्ने प्रेम आचार्यले त्यसबेला भनेका बुँदाहरू हुन्। त्यसैले मैले उनले त्यसबेला प्रस्तुत गरेको भनाइको पूर्ण पाठ फेरि पनि प्रस्तुत गरेको छु। आफैले आफैलाई आगो लगाएर गम्भीर अवस्थामा पुगेका आचार्यको किर्तिपुर स्थित किर्तिपुर बर्न अस्पतालमा उपचार हुँदाहुँदै निधन भएको थियो। त्यसअघि उनले सामाजिक सञ्जालमा लेखेको र यहाँ प्रस्तुत हुने भनाइ पढेका एकजनाको प्रतिक्रिया छ, यो आत्मवृत्तान्त पढेर बीच बीचमा मुटु फुट्ला झैँ भयो। देश लुटेराहरूको चङ्गुलबाट कहिले पुत्केला खै? दुईजना नाबालक छोरीहरूका बाबु प्रेम आचार्यले लेखेको सम्पूर्ण विवरण 6500 भन्दा बढी शब्द लामो छ, जसमा उनले जताततै हन्डर खाँदा खाँदै आफ्नो मन सम्हाल्न नसकेको, ऋणबाट थिचिएर आफ्नो आर्थिक भार थाम्न नसकेको आदि विभिन्न विवरणहरू दिएका छन्। उनले आफ्नो ऋण तिर्न उनकी श्रीमतीलाई सहयोग गरिदिन पनि अनुरोध गरेका छन्। राजनीतिमा लाग्न खोज्दा रविन्द्र मिश्र, सूर्यराज आचार्य, मुमाराम खनाल, केशव दाहाल, मिलन पाण्डे, महेन्द्र थापा, भीमप्रसाद अधिकारी, निर्दोष सिलवाल, समीक्षा बास्कोटा, प्रकाशचन्द्र परियार आदिले पनि महत्वाकांक्षी युवाको भावनासँग खेलबाड मात्रै गरेको आरोप उनले लगाएका छन्। त्यस्तै उनले रवि लामिछाने, राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, सोभिता गौतम, गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तोसीमा कार्की आदिले पनि सरकार बनाउने र मन्त्री हुनेमा मात्र प्रतिस्पर्धा गरेको आरोप लगाएका छन्। उनले लेखेको उनको जीवनको भोगाईको अत्यन्त दर्दनाक विवरणले धेरै कुरा प्रश्न पार्ने भएको हुनाले प्रस्तुत छ उनले लेखेको असफलताको कथा जस्ताको तस्तै। उनी लेख्छन्, म एक आम युवा, आम उद्यमी, आम व्यवसायी प्रेमप्रसाद आचार्य सन्तोष, जन्म 2043 भाद्र 1, वतन सूर्योदय फिकल 11, केराबारी, इलाम, प्रदेश 1। रंगीन सपनाहरू बुनेर परिवार, समाज र देशप्रतिको जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको थिएँ। आज 36औं वसन्त पार गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हासिल गर्न नसकेको तितो सत्यलाई ओकल्दै मैले यो देशमा पढ्दा, जागिर खाँदा, व्यापार गर्दा, वैदेशिक रोजगारमा जाँदा एवं उद्योग चलाउँदा भोग्नु परेका समस्या र ती समस्याहरूबाट पाएको शून्य उपलब्धि आज सरसर्ती यो सामाजिक सञ्जालमा लेख्ने अनुमति चाहन्छु।
यो एक आत्मवृत्तान्त पनि हो र मेरो असफलताको कथा पनि हो। म विद्यार्थीकालमै रहँदा 2067 सालमा ब्रेन ट्युमर भएर बुवा बित्नुभयो। बुवा बिरामी हुँदै गरेको अवस्थामा नै मेरो विवाह भयो र बुवाको मृत्यु पश्चात म काठमाडौँमा श्रीमतीसँगै रहेर विभिन्न प्राइभेट स्कुल एवं ठमेलमा ट्राभल एजेन्सीमा काम गरेर गुजारा गर्न थाले। त्यसबेला हाम्री ठुली छोरीको जन्म भइसकेको थियो। पैतृक सम्पत्तिबाट पाएको इलाम फिक्कल बजारको घरलाई बेचेर काठमाडौँमा नै घर बनाउने प्रयत्न गरियो र त्यही अनुसार भयो। बुढानीलकण्ठमा घर बनाइयो र ठमेलमा ट्राभल एजेन्सी खोली काम गर्न थालियो। राम्रो चल्यो ट्राभल सुरुमा, तर बिस्तारै उधारो बजारले गाँच्न थाल्यो। चिनिया नागरिक, गोराहरू र काठमाडौँकै +2 कलेजहरू हाम्रा ग्राहक भए। चिनिया पर्यटकहरूले कहिले कबल गरेको पैसा नदिने, ट्रेकिङ लाँदा बीच बाटोमा पुगेपछि यहाँ यति उकालो छ भनेको थिइनस्, यहाँ चिनिया खान पाइँदैन भनेको थिइनस् आदि इत्यादि भन्दै न्यु खोज्ने अनि पुरा पैसा कहिले नदिने। चिनिया पर्यटक छोडेर +2का विद्यार्थीहरूलाई आफ्नै जन्म जिल्ला इलाम लग्न थालियो, दार्जिलिङ र सिक्किम समेत गरेर। इलाममा टी टुरिज्मको अवधारणा ल्याउने म र मेरा साथी युवराज गौतम हुन् भन्दा फरक नपर्ला। तर काठमाडौँका +2 कलेज कहिले पुरा पैसा नदिने, 4-5 लाखको व्यापार टुर प्याकेज लानुपर्ने हुँदा 3 लाख जति एडभान्स दिने, त्यत्रो एडभान्स पाएपछि व्यापार नगर्ने कुरै भएन। तत्पश्चात बाटोदेखि नै न्यु खोज्न थाल्ने, टुर नै तिक्ततापूर्ण हुने, बाटोमा सबैभन्दा धेरै कम्प्लेन खानामा हुने। ए हजुर, हाम्रो देशमा बाटोमा खाना खराब छ, यो देशका सरकारले त्यस्तै खा भन्छ, कहिले सुधार हुँदैन, म के गरौँ? अनि काठमाडौँ आएपछिको कथा उही। कलेजमा बाँकी पैसा लिन जाँदा अनेक बहाना बनाउने, घरि एक्जाम टाइममा आउनुहोस् फी उठ्छ अनि दिन्छौँ, घरि एडमिसन टाइममा आउनुहोस् दिन्छौँ भन्ने, तर पैसा नदिने। क्याथफोर्ड कलेज बालकुमारीले दादागिरी शैलीमा 1,75,000 दिएन। सान इन्टरनेसनल कलेज नक्सालले 90,000 दिएन। यी त मुस्त हुन्, खुद्रा खुद्री कति दिएनन् दिएनन्। ठमेलमा अफिस भाडा दिनु परिहाल्यो, कर्मचारीलाई तलब दिनु परिहाल्यो, अनि सुरु भयो ऋणको सिलसिला। यो देश उधारो बजारले सबैभन्दा धेरै बिग्रेको रहेछ भन्ने त्यहीँबाट थाहा भयो। बजारमा जताततै लुटेर मात्र रहेछन्। ट्राभल चलाउने क्रममा एक दुईजना गोराहरूलाई पोखरा, घान्द्रुक, काठमाडौँ भ्याली, नगरकोट आदि गन्तव्यमा लानुपर्ने हुँदा भाडाका गाडी लानुपर्ने, महँगो पर्ने भएकोले आफ्नै गाडी किनौँ भन्ने लागेर सुजुकी एर्टिगा गाडी लिने जमर्को गरियो। एनआइसी एसिया ब्याङ्कले फाइनेन्स गरिदिने भयो। 6 लाख डाउन पेमेन्ट गरेर अरू किस्ता तिर्ने गरी गाडी निकाल्यौँ। डाउन पेमेन्ट मध्ये 4 लाख जम्मा गरियो, 2 लाख सोरुमले भनेको समयमा दिन सकिएन। 2 महिना समय मागे, दिएन अनि गाडी फिर्ता लग्यो। सुजुकी सोरुम थापथलीले मेरो 4 लाख खायो, फिर्ता दिएन। यहाँ नहुनेलाई र केही गर्न खोज्नेलाई नै लुट्दा रहेछन्। हुँदा हुँदा ट्राभल्सबाट यति घाटा हुन थाल्यो कि थाम्नै सकिएन। गोरा आउनै छोडे, चिनिया पर्यटक पैसै नदिने, +2 कलेजहरू पनि पैसा नदिने, भारतीय पर्यटकहरू खर्च नै नगर्ने, फाइदै नहुने, ट्राभल बेचेर विदेश जाने जमर्को गरियो। त्यस बेलासम्म काठमाडौँको घर, जग्गा, सम्पत्ति सबै सकियो र उल्टै ऋण लाग्यो। विदेश जाने भनी जमर्को गर्दा झन्डै 1 वर्ष लाग्यो र त्यो समय पनि ऋणमै परिवार चलाइयो। जसोतसो बाहिर गइयो कतार। अफिस एसिस्टेन्टमा अन्तर्वार्ता पास गरेर गएको आफ्नै दक्षताले 6 महिनामै सेल्स एन्ड मार्केटिङ म्यानेजर भइयो। 5000 कतारी रियाल तलब थियो। खाने बस्ने गाडी इन्टरनेट सबै कम्पनीले दिने, के चाहियो अरू? सन् 2014 देखि 2017 सम्म कतारमा बसी सबै ऋण तिरी थोरै पैसा बचाएर देश फर्किए। श्रीमती र आफन्तको सल्लाह र आफ्नै इच्छा बमोजिम जन्मथलो इलाम गएर Suryoday Agro Industries and Farm House Private Limited Ilam Agro Mart नामक उद्योग खोलियो। सूर्योदय 11 केराबारी इलाममा। गल्ती यही गरिएछ। मैले सोचे पैसालाई जग्गामा फ्रिज गर्ने होइन, चलायमान बनाउने, उद्योग खोल्ने, पैसा कमाउने र सबैको उदाहरण बन्ने। बचेको पैसाले जग्गा किनेको भए यतिखेर 5 डबल हुने थिएछ। मैले कतार बस्दा इजरायल, अस्ट्रेलिया, नर्वे आदि देशबाट आएको ताजा फलफुल, तरकारी, मासु एवं विविध धेरै खाएँ देखेँ। हाम्रो देशमा यस्तै गरी सुरक्षित प्याकेजिङ गरेर मौलिक खानेकुराहरू बजारमा बेच्न सकिएला भन्ने आँट आएर त्यही गर्न थालियो। इलाम घिउ, इलाम गुन्द्रुक, इलाम अकबरे अचार, तामाको अचार आदि प्रडक्ट्स बनाई बेच्न थालियो। सुरुमा गाडी भाडामा लिएर झापाको बिर्तामोड, दमक, इटहरी, धरान, विराटनगरसम्म साना ठुला किराना पसलदेखि Gorkha department, Baraha department, Kinmel department, 87 department, NMC सहकारी पसल जस्ता ठुला मार्ट सबैलाई सामान बेचियो। यति हत्तु भयो कि पैसा कहिले समयमा पाइएन बजारबाट।
सबैलाई उधारोमा सामान बेच्नुपर्ने र पनि हामफाली हालियो, फुत्कन सकिएन। नाफा त के, झन ऋण बढ्न थाल्यो। उधारो बजारले कच्चा पदार्थ, factory operation cost, tax, labour, staff salary आदि सबै नगदमा किन्नुपर्ने, खर्च गर्नुपर्ने, तर बजारलाई उधारोमा सामान दिनुपर्ने, त्यो पनि 12 बखेडा लगाएर। जम्मै 30-35% नाफा देखिने कागजमा, तर बजारमा सामान फस्ने हुँदा 6 महिनामा मात्र बल्ल तल्ल पैसा उठ्ने, केही प्रतिशत ब्याड डेप्ट हुने। यता factory, raw material, wages and salary नगदमा खर्च गर्नुपर्दा र ब्याङ्कले पनि ऋण बन्द गरेको कारणले व्यक्तिगत ऋण 36% सम्म ब्याज तिरियो। अनि नाफा सकिवरी उल्टो घाटा हुने। घाटा पूर्ति गर्न लागेको ऋण र ब्याज तिर्दा तिर्दा डबल तेपर घाटा हुने। एउटा ऋणको ब्याज तिर्न अर्को ऋण लाग्ने, अनि केही पसलेहरूले सामान बेच्न नसक्ने, अनि अन्त्यमा एक्सपायर भयो सामान भन्दै फिर्ता दिने। पसले रिटेलरहरूले केही रिस्क नै नलिने। आफूले नगद लगानी गरेको प्रडक्ट्स बजारमा उधारो बेच्दा त्यो लगानीको ब्याज र त्यो ब्याज तिर्ने नयाँ ऋण, अनि नयाँ पुरानो ऋण ब्याज तिर्न फेरि नयाँ ऋण। घर खर्च चलाउनै पर्यो, नानीहरूको शिक्षा र लालन पोषण गर्नै पर्यो। अनि सकिँदैन त सबै सम्पत्ति। त्यो काम फट्ट छोडौँ, के गर्नु अन्य? लगानी फसेको छ, नछोडे पार लाग्ने उपाय नै छैन। फेरि हाम्रो समाज यति अर्काको चासो गर्ने कि नयाँ काम थाल्दा ऊ फेरि गरिराखेको काम छोड्यो, यो मान्छे थिर छैन, काम फेरेको फेरै गर्छ, यसले केही गर्दैन जीवनमा आदि इत्यादि भनी जता गए पनि लान्छना र उपदेश सुनिरहनु पर्ने। सयौं पटक आत्महत्या गर्ने प्रयास गरे, सकिन। आफैले चलाएको गाडी दुर्घटना गराउने प्रयास गरे, भएन। श्रीमती छोराछोरीको माया र कर्तव्यले मर्न सकिन। फोन कल यति सामना गरे कि फोनोफोबिया नै भयो। कहिलेकाहीँ फोन नेटवर्क नआउने ठाउँमा पुग्दा मन आनन्दित हुने। 2-3 वर्षदेखि नै डिप्रेसनमा थिएँ, कसैले बुझेन। म डिप्रेसनमा छु भन्दा उल्टै गाली खाइयो। लड्दै पढ्दै बाँचियो। स्क्याटर रिटेलिङले पार नलाग्ने देखिएर डिलरसिपमा जाने निर्णय गरियो। फेरि सरकारले यति शास्ति दिन थाल्यो कि सामान लिएर धरान विराटनगर जान नपाइने भयो। फ्याक्ट्रीले डाइरेक्ट रिटेलिङ गर्न नपाइने रे, अनि भिसिटिएस सिस्टम रे। अडिट वा कतै पनि रेकर्डमा नआउने भिसिटिएस के लागू गरिराखेको? बाटोमा प्रहरीलाई घुस उठाउने मेलो मात्र। यदि भिसिटिएस छैन भने 5000सम्म तिरेको छु प्रहरीलाई। इलामको सब्जी काठमाडौँ बेच्न लिएर आउँदा पनि भिसिटिएस रे, अनि बाटामा चेकिङमा बसेका प्रहरीलाई सब्जी बाँड्दै आउनुपर्ने, नदिए आफै गाडी चढेर झिक्ने। कति लुट्छ हो, जताततै लुट्ने मात्र। भाडाका गाडीले पनि लुट्ने, प्रहरीले पनि लुट्ने, सरकारले पनि करको नाममा लुट्ने, बजारका रिटेलरले पनि लुट्ने। अनि जग्गा जमिन नबेचेर के गर्नु त? कृषिजन्य वस्तुको कारोबार गरेको हुनाले प्रदेश 1 सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयले खुलाउने अनुदान कार्यक्रम 4 पटक अनुदान पाऊँ भनी निवेदन दिइयो। सर्ट लिस्टमा परिन्थ्यो नै। अनुगमन गर्न आउँदा तपाईँको सोच राम्रो रहेछ, काम पनि राम्रो रहेछ, यस्तो मौलिक वस्तुको बजारीकरण गरिरहनु भएको रहेछ, पक्का पाउनुहुन्छ अनुदान भन्ने। अनि रिजल्ट आउने बेलामा कहिले मेरो कम्पनीको नाम नहुने। म इलाम सूर्योदय नगरपालिका 11 वासी, मेरो फ्याक्ट्री पनि त्यही। मेरो ओडाका तत्कालीन ओडाध्यक्ष टेकबहादुर राईज्यूको साङपाङ डेरीले 3 लाख र 10 लाख गरी 2 वर्ष लगातार अनुदान खाए र तेस्रो वर्ष उनकै साङपाङ बङ्गुर फार्मले 25 लाख अनुदान खायो। मेरै आँखा अगाडि इलामकै मैनालीजीको साङ्ला टी स्टेटले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्ग्यानिक प्रमाणीकरण र गाडी गरी एकै वर्षमा एकै उद्योग एकै सरकारबाट 20-25 लाख अनुदान खायो। हामी चिल्लै। अनि बल्ल थाहा भयो, अनुदान लिनलाई कि जनप्रतिनिधि कि पार्टीको झोले कि त अनुदान दिने निकायका कर्मचारीलाई घुस दिनुपर्ने रहेछ। सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ। डिलर र ठूला मार्टमा सामान दिनुपर्दा वार्षिक कारोबार 50 लाख नाग्ने, अनि उनीहरूले पनि भ्याट बिल नै खोज्ने भएकोले भ्याटमा जानुपर्ने बाध्यता भएर गइयो। अनि सुरु भयो अर्को दशा। फेरि हाम्रो देशको कर प्रणाली साह्रै अप्ठ्यारो। व्यापार घाटामा छ, घाटा देखाउँ, ब्याङ्कले लोन नदिने। नाफा देखाउँदा प्राली कम्पनीले वार्षिक नाफाको 25% कर तिर्नुपर्ने। खर्च देखाउन आफूले श्रीमतीले तलब खाएको देखाउँदा 1% टिडिएस तिर्नुपर्ने। फेरि वार्षिक 4,50,000 नागेमा करको दर बढ्ने। महिनै पछि 10 लाख कारोबार भएमा 13% भ्याट अर्थात् 1,30,000 महिनाकै सरकारलाई बुझाउनु पर्ने। त्यो विलम्ब भएमा 25% ब्याज तिर्नुपर्ने। वर्षमा एकपटक कम्पनी रजिस्ट्रारमा, घरेलुमा, नगरपालिकामा कम्पनी रिन्यू शुल्क बुझाउनु पर्ने तेह्रो कर, अनि वार्षिक अडिट शुल्क आदि। कसरी थाम्छ एउटा गाउँमा रहेको कम्पनीले यी सबै शुल्क र भार?
रसियामा उद्योग व्यापार गरी अरबपति भएका डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसादले नेपालमा चलाउनु भएको नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई प्रकृति ब्रान्डमा घिउ बनाएर दिए। सुरु सुरुमा राम्रो पेमेन्ट गरे, एडभान्स पनि दिए। हुँदै गएपछि पैसा नदिने, मेरो सिको गरेर आफै घिउ बनाउने अनि बिगार्ने अनि तपाईँको घिउ एक्सपायर भयो भन्दै फिर्ता लैजा भन्ने। बेच्न सक्दैनौ भने 9 महिनासम्म तिम्रो गोदाममा राख्न एउटा निम्न स्तरको उद्यमीलाई लुट्न किन कम्पनी खोलेको नेपाल आएर? नेपाल ग्रामोद्योगलाई म चुनौती दिन्छु, मेरो जति पैसा खाएका छौ तुरन्त फिर्ता गर अनि तिम्रो फेलर भएको गुड्स एक्सपायर एन्ड ड्यामेजको तिमी नै रिस्क ल्याऊ। अर्को चुनौती, मलाई सामान फिर्ता गरे भन्दै डेबिट नोट काट्दै बस्छ तिम्रो एकाउन्ट डिपार्टमेन्ट। पुष्टि गर मैले सामान रिसिभ गरेको, मेरो कम्पनीको छाप वा मेरो सही देखाऊ तिम्रो रिटर्न बिलमा। सामान तिमीहरूको गोदाममै एक्सपायर भयो भने वा बजारबाट फिर्ता आयो भने डेबिट नोट काटिहाल्ने अनि मैले पाउने पैसाबाट त्यसको भ्यालु घटाउने। तिमीहरू सब लुटेर हौ। आफ्नो फ्याक्ट्री कहीँ पनि छैन। बजारमा प्रकृति ब्रान्डको जति पनि खाद्यवस्तु बेचिरहेका छौ ती सबै अर्कैले बनाइदिएका हुन्। म जस्तै साना साना कम्पनीबाट लुटेको हो। मार्जिन पनि तिमीहरूले नै भनेको हुनुपर्ने, एमआरपी पनि तिमीहरूले नै तोक्नुपर्ने। यो कहाँको न्याय हो? भाटभटेनीका मिनबहादुर गुरुङजी, तपाईँलाई 30% मार्जिन दिनुपर्ने अनि साना ठुला उत्पादक सप्लायरले तिम्रो मार्ट भरिदिनु पर्ने उधारोमा, अनि कन्ट्र्याक्टमा 1 महिनाभित्र पैसा दिन्छौ भन्ने, 3 महिनासम्म पनि सामानको पैसा नदिने। मलाई यति झुलायो कि 3 महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो। इलामदेखि विराटनगरसम्म एउटा चेक लिन गएँ, तर नाम नमिलेको अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र एक हप्ता पर्खाएर बल्ल चेक सच्यायो। म इलामदेखि विराटनगर काठमाडौँ कुद्दा कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा परिणत भयो। त्यही भएर भाटभटेनीलाई सामान दिन छोडेँ मैले। तिमीहरू लुट्ने मात्रै हो। तिमीहरूलाई थाहा छ सामान उत्पादन गर्न कति दुःख छ? बिग मार्टको 32वटा शाखा थियो काठमाडौँमा। मैले सामान बेच्दा payment terms as per sales राख्यो, सामान दिन थालियो। महिनामा 5-7 लाखको सामान अर्डर गर्थ्यो। पैसा दिने बेलामा 75,000, 1.5 लाख मात्र दिन्थ्यो। कुनै महिनामा बिलिङ भएन भने त्यो महिना पेमेन्ट नै दिँदैन थियो। यो कहाँको न्याय हो? मैले थाम्न नसकेर तिमीलाई सामान दिन छोडेँ। सबै ब्रान्च गएर सामान उठाऊ भन्यौ। सामान उठाएँ। आखिर मैले तिमीबाट पाउने पैसाभन्दा आधा कम मात्र सामान थियो तिम्रो ब्रान्चहरूमा। As per sales payment term राखेर किन पैसा दिएनौ समयमा? सामान त बेचिसकेका रहेछौ। सबै ब्रान्चबाट सामान उठाएर फेरि फ्याक्ट्रीमा लाँदा तिमीसँग गरेको व्यापार पनि घाटामा गयो। किन लुट्यौ मलाई यसरी? सामान त गुणस्तरीय थियो, तिमी नै भन्थ्यौ। नेपाल सरकार, खाद्य विभाग सबैतिरबाट लाइसेन्स थियो मेरो प्रडक्ट। पवन गोल्यानको गोल्यान एग्रोले 110 कार्टुन घिउ अर्डर गरेर बनाउन लगाएर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सल गरिदियो। अहिले हाम्रो मार्केट डिमान्ड छैन भनेर। मार्केटको फिजिबिलिटी स्टडी नगरिकन किन सामान बनाउन लगायो त? तिमीलाई लाज लाग्दैन? तिमीले मलाई अर्को पनि कुरा भन्यौ कि तिम्रो माथिल्लो कर्मचारीले अन्त्यमा सामान लिन मान्नेन रे। तिम्रो चेन अफ कमान्डमै त्रुटि थियो भने मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगायो? मलाई कति घाटा भयो होला इलामदेखि काठमाडौँ अनि फेरि काठमाडौँदेखि इलाम सामान ल्याउँदा लैजाँदा। तिम्रो माटो ब्रान्ड पनि लुट्नलाई खोलेका हौ। कति लुट्छौ लुट। साथी मार्टका सागर पोखरेलजी, तपाईँले खुब प्रचार गर्नुभयो, 2 वर्षभित्रै नेपालको सबैभन्दा ठुलो रिटेल चेन आउटलेट बनाए भनेर। मबाट सामान टन्नै उठाउनु भयो, तर 1 वर्षमा पनि बेच्न नसकेर फिर्ता दिनुभयो। किन मगाउनु भयो बेच्न नसकिने भए? मलाई पाप लाग्छ। ढिलै गरी भए पनि तपाईँले चाहिँ सबै पैसा दिनुभयो। मैले फिर्ता सामान बराबरको रिटर्न गर्न सकेको छैन तपाईँलाई। अनिल बस्नेतजीले चलाउनु भएको मेट्रो तरकारी.कम र एनइपी एक्सप्रेस युएई भन्ने कम्पनीले मबाट गुन्द्रुक र तामा लानुभयो। दुवै लगेर बेच्नुभयो। मैले कति ठाडो नाक पारेर गुन्द्रुक र तामा दुवै निर्यात गर्न थाले भनेर गुगल, फेसबुक सबैतिर हल्ला गरे। दुबई बस्ने साथीहरूलाई पनि भने, तपाईँबाट किनेर पनि लगे। आत्मसन्तुष्टि मिल्यो। तर थाहा छ तपाईँहरूलाई, मैले दिएको सामानको पैसो अझैसम्म मैले पाएको छैन। सबै आत्मसन्तुष्टि र खुसी के रहेर? तपाईँहरू पनि लुट्नलाई नै व्यापार गर्नुभएको रहेछ। लुट्नुहोस्, कति लुट्नुहुन्छ। डाबर नेपाल प्राइभेट लिमिटेड, तपाईँहरूले पनि लुट्नलाई नै कम्पनी खोल्नु भएको रहेछ। तपाईँको फ्याक्ट्री बारामा मैले घिउ सप्लाई गरेँ। तपाईँका प्रोक्युरमेन्टका स्टाफले खुलेआम कमिसन मागे शङ्कर पन्तले र इमिडिएट क्यास आफ्टर डेलिभरी भनेर एलपिओ दिनुभयो र 3 महिनापछि अपुरो नगद भुक्तान गर्नुभयो। अझै मैले बाँकी पैसा पाएको छैन। त्यही कमिसन हत्याउनलाई राखेको होला। राख, लुटिराख, कति सक्छौ। इलामका डेरी व्यवसायहरूलाई नियमन नगर्ने सरकार 2 महिनामा प्रति केजी 150 नौनीको दाम बढाउँछन्।
हामीले कसरी थाम्ने? 2079 तीज अगाडिसम्म नौनीको दाम 600 देखि 625 थियो इलाममा, तर 2079 को दशैंसम्म आइपुग्दा 700 750 पुर्याए। अलिअलि नौनी बेच्छु भनेर एडभान्स लिएको ठाउँमा पनि पठाउन सकिएन, त्यतै बदनाम भइयो। इलाम, पाँचथर, झापाका कुनै पनि डेरीमा पैसा दिन बाँकी छैन। तपाईहरूसँग किसान प्रत्यक्ष जोडिने हुनाले बरु आफू मरे तर तपाईहरूलाई बचाए। तर एउटा आग्रह छ इलामका डेरी सञ्चालकहरूलाई, कानुनी मापदण्ड पूरा गर्नुहोस्। तपाईहरू खानेकुरा बनाइरहनु भएको छ, सुँगुर कुखुरा डेरी एकै ठाउँमा नराख्नुहोस्, हाइजिन मेन्टेन गर्नुहोस्, खाद्य विभागबाट अनुज्ञा पत्र लिनुहोस्, स्वस्थकर घिउ छुर्पी बनाउनुहोस्। खाद्य विभागसँग हार्दिक अपिल गर्दछु, अनुगमन गरियोस्। इलामका डेरीहरू त्यहाँ खाद्य वस्तु उत्पादन गर्दा पालना गरिनुपर्ने न्यूनतम मापदण्ड पनि पालना गरिएको छैन। एउटा गाउँमा बसेर उद्योग चलाएर भाटभटेनी, नेपाल ग्रामोद्योग, गोल्यान एग्रो, डाबर नेपाल, बिग मार्ट, साथी मार्ट जस्ता देशकै नाम चलेका औद्योगिक व्यापारी घरानालाई तथा मार्टहरूलाई आफ्नो कस्टमर बनाई सामान बेचियो। प्रदेश 1 लगायत काठमाडौँका अन्य मार्ट र ठूला पसल प्रायलाई सामान बेचियो। बिर्तामोड, दुहबी, हेटौँडा, चितवन, नवलपुर आदि ठाउँमा डाबर, पतञ्जलि, युनिलिभर आदि ठूला कम्पनीकै सामान बेच्ने डिलरहरूलाई पनि आफ्नो डिलर बनाइयो। त्यहाँभन्दा कुन लेभलको मार्केटिङ गर्नु र पनि यो देशमा पैसा कमाइएन, मर्ने गरी घाटा खाइयो। प्रमुख कारण उधारो बजार र ठूला रिटेलरहरूको हेपा प्रवृत्ति नै हो। मलाई लाग्छ मेरो जिन्दगीले नै अब मलाई नबाँच मर भनेको हो। भाग्य कर्मले भन्छ भन्थे, होइन, भाग्यमा लेखेको छैन भने जति कर्म गरे पनि फल नमिल्ने रहेछ। परिवार, घर, समाज, आफन्त मलाई नै गाली वर्षाउँछन्। हात तानिदिनुहोस् भन्दा खुट्टा तान्छन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थे, हो रहेछ। कोरोना समयमा इलामकै कन्याममा कन्याम इन नामक होटल पनि चलाए लिजमा लिएर। राम्रो चल्यो, केही कमाइयो पनि, तर त्यसका ओनर झापाकै टीका ओडारीजीले कमाएको देख्न सकेनन् र करार अवधि अगाडि नै होटल नै बिक्री भयो भन्ने बहाना बनाएर छोडाए। नेपालका बीमा कम्पनीहरू कति लुटा, उद्यमी व्यापारी देख्नै नहुने। Sun Nepal life insurance company Birtamod Jhapa शाखाका रुद्र निरौला, विकास श्रेष्ठ, रामप्रसाद घिमिरे, प्रकाश पौडेलले जीवन बीमा गरौं भनेर म कहाँ धाइरहे। मैले पैसो छैन गर्दिन भन्दा उनीहरू आफै लगानी गरेर मेरो 1 करोडको बीमा गरिदिएर पैसा किस्ता किस्ता गरेर 4-5 लाख असुलेरै छोडे। मेरी श्रीमतीको पनि त्यसै गरेका छन्, उनको पनि 1 लाख लिइसकेका छन् मबाट। खबरदार सन नेपाल लाइफ इन्सुरेन्स, मेरो पैसा फिर्ता गर बिना शर्त। किन यति दुःख दिन्छौ एउटा आम नागरिकलाई? दिनरात जतिखेरै पैसा तिर्नुपर्ने ठाउँको फोन, मेसेज, धम्की कति सहनु? क्रेडिटर्सहरूको फोन, ब्याङ्कको फोन, कर कार्यालयको फोन, सामान माग्नेको फोन, स्यालेरी माग्नेको फोन, र मेटेरियलवालाको फोन, सहकारीको फोन, साथीभाइको फोन, आफन्तको फोन, कति सहनु? पैसा माग्नेकै मात्र फोन, कहिलेकाहीँ त दिनेले पनि फोन गर्नु नि छैन। यति हुँदाहुँदै पनि ब्याङ्कको, किसानको, गरिबको कसैको पनि मैले पैसा तिर्न बाँकी छैन। ब्याङ्कको मासिक किस्ता र ब्याज भविष्यमा तिर्नुपर्ने बाहेक हालसम्मको तिरेको छु। व्यापारिक सम्बन्धका चितवनमा 3 पार्टीलाई 8 लाख जति फर्काउनु छ। अरू व्यक्तिगत ऋण र ब्याज गरेर भ्याट तिर्न सकेको छैन। ब्याङ्कले त जग्गा लिलाम गरेर असुल गर्ला, अरूलाई कसरी फर्काउनु? उपाय लागेन। झापा धुलाबारीका अनिल भेटवाल भन्ने व्यक्तिले पास नै नहुने कवाडी गाडी मलाई दिएर यति सताए कि मैले थाम्न सकिनँ उनलाई। मैले उनलाई 5,50,000 दिनुपर्नेमा 4,50,000 अहिले दिन्छु, अरू गाडी पास गर्ने दिन दिन्छु भन्दा पनि मानेनन्। मेरो चेक बाउन्स गरिदिन्छु, पक्राउँछु भने। सबै पैसा चुक्ता गरे अनि फेरि गाडी पास गरौँ भन्दा उनले प्रयोग गरेको अवधिको सवारी कर पनि मैले तिर्नुपर्ने हुन्छ। पक्राउनुहोस्, मैले यो देशमा गरी खान सकिनँ, गर्न खोजेँ, दिनरात मेहनत गरेँ, तर भएन। मैले यसबीचमा ग्लोबल आइएमई ग्रुपका चन्द्रप्रसाद ढकाल, उद्योग वाणिज्यकी भवानी राणा, गोल्छा अर्गनाइजेसन आदिलाई भेटी मेरो उद्योगको समस्या सुनाए, सुनवाई भएन। अरू कति हाई प्रोफाइल उद्यमीहरूलाई भेटे, सहयोगको याचनासहित केही भएन। 5-6 वर्षदेखि विवेकशील साझा पार्टीमा आबद्ध थिएँ। इलाम जिल्ला संयोजक नै हुँ। राजधानी मार्फत देशका यी र यस्तै समस्या वकालत गर्ने प्रणसहित लागेको थिएँ। तर चुनाव आउने बेला विवेकशील साझा पार्टी क्षत विच्छेद भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अफर नगरेको पनि होइन। इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुहोस् भन्यो, तर मेरो विकल्प थिएन, पैसा थिएन। अनि श्रीमती परिवारले पनि उठ्न सल्लाह दिएनन्। असफल विगत भएको हुनाले खासै बल पनि गरिएन। यो देशको सिस्टम करप्ट छ र जताततै भ्रष्टाचार छ, प्रोत्साहन छैन, हर कोहीमा फ्रस्ट्रेसन छ, नीतिगत त्रुटि छ।
जिन्दगीमा यी र यस्तै हन्डर खाँदा खाँदै मन सम्हाल्न नसकेर, आर्थिक भार थाम्न नसकेर यही वर्षको तिहार अघि सुसाइड नोट लेखी भारतको गुवाहाटी ब्रह्मपुत्र नदीमा फाल हालेर मर्ने जमर्को गर्ने सकिन। कसैले बचायो र भागेर अरुणाञ्चल प्रदेशको तेजु हुँदै China border, the last village of India Kuhu village पुगे अनि चाइना छिर्ने प्रयास गरे, सकिन। एउटा हिउँ पर्ने डाँडोले छेक्यो, त्यसलाई पार लगाउनै सकिन। चाइना छिरेर त्यतै केही दुःख गर्ने अनि अलिकति पैसा कमाएर केही वर्षमा घर फर्कने योजना पनि विफल भयो। त्यहाँबाट फर्किएर घर आएँ र परिवार एवं आफन्तको सहयोग सल्लाहमा काठमाडौँ आई बाहिर जाने प्रयास गरेँ। साउदी, दुबई, कतार, मालदिप्स सबैतिर जाने प्रयास गरेँ, भएन। नेपालका म्यान पावर पनि लुढा नै रहेछन्। माग अनुसार इन्टरभ्यू दिइयो, पास भइयो, तर राम्रो कमाई हुने ठाउँमा भिसा नै नदिने, म्यान पावरकै आफ्ना र पहुँचवाला घुसाइहाल्ने, प्री मेडिकल क्युआर कोड भन्दै पैसा असुल्ने अनि पासपोर्ट कब्जा गर्ने। कतारमा मन्त्रालयमा ड्राइभर जबको लागि छानिएको थिएँ। महिनाको 10,000 रियाल तलब थियो, तर म्यान पावरले 8 लाख माग्यो लागत। कहाँबाट ल्याउने त्यत्रो पैसा? अन्य सेलेक्ट भएको ठाउँमा पनि आजभोलि भन्दै 2 महिनासम्म भिसा नै नदिने। वर्ल्ड कपमा कतार छिर्ने अनि पुरानो सम्पर्कमा रहेको कम्पनीमा काम पाउने भए, तर वर्ल्ड कपको टिकट, राउन्ड ट्रिप एयरफेयर र होटल बुकिङ गर्न पैसा नै पुगेन। त्यो सपना पनि तुहियो। केही समय फ्री बसेर एउटा भेहिकल रेन्टल कम्पनी काठमाडौँमै काम गर्न थालेँ। जसोतसो आफ्नो ज्यान पाल्ने मेलो त बन्यो, तर परिवार छोराछोरीलाई खोइ, त्यत्रो ऋण तिर्ने आधार खोइ, 60 लाख ऋण छ। श्रीमतीलाई घरमा जतिखेर टर्चर छ। हुँदाहुँदा श्रीमतीले पनि आत्महत्या गर्ने प्रयास गर्न थालिन्। मलाई त्यही आशयको मेसेज लेख्न थालिन्। उनी पनि डिप्रेस भइसकिन्। श्रीमती र म को पहिला सुसाइड गर्ने भन्ने साइलेन्ट प्रतिस्पर्धा चलिरहेकै अवस्थामा मैले नै यो चोला बिसाउने निर्णय गरेँ। मलाई बचाउने प्रयास कसैले नगर्नुहोला। बाँची गयो भने फेरि मर्ने नै छु। प्रहरीले पक्राउ गर्यो भने जेलमा नै आत्महत्या गर्नेछु। म क्रान्ति गर्दैछु, म जस्तै केही गर्दैछु भन्नेलाई यो देशको सरकारले सहयोग गरोस्, वातावरण बनाओस्। बाँच्ने सबै उपाय चलाउँदा पनि केही भएन। आशा सबै मरिसकेको हुनाले मर्ने नै बाचा गर्ने। मलाई माफ गर्नुहोला। केही मनकारी सहृदयी जनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरो श्रीमतीलाई सहयोग गरिदिनुहोला। उनले पनि मेरै बाटो समाउन बेर छैन। हाम्रा दुई छोरीहरू टुहुरा हुनेछन्। उनले आफ्नो श्रीमतीको नाम र उनको ब्याङ्क एकाउन्ट र सम्पर्क नम्बर पनि लेखेका छन्। मेरी नानुका, तिमीले सहयोग पाउनेछौ, विचलित नहुनु, मलाई माफ गरिदेऊ। मैले प्रगति गर्ने धेरै अस्त्र चलाउँदा पनि सकिनँ। छोरीहरूको अभिभारा तिम्रो काँधमा छ। बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु, तिमीहरूको बाबुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन। जताततै हन्डर र ठक्कर खानुभयो, जताततै लुटिनुभयो। यो देश गरी खानेलाई होइन, लुटी खानेलाई मात्र सहज रहेछ। तिमीहरूले पनि त्यही अवस्था भोग्नु नपरोस् भनेर क्रान्तिमा होमिनुभयो। आफ्नो भोगाई र पीडा सरकारले सुन्ने गरी आफ्नो ज्यान आहुति दिनुभयो, यही भन्थ्यौ। म धेरै आशावादी, धेरै नै सकारात्मक सोच राख्ने र अति महत्वाकांक्षी व्यक्ति थिएँ। देखिएकै सपनाहरू पूरा गर्नतर्फ लागिन्छ। सपना नै नदेख्ने हो भने त्यो पाउन वा पूरा हुने सम्भावना नै हुँदैन। त्यसैले सपना देखियो, महत्वाकांक्षा राखियो, त्यसलाई पूरा गर्ने रहर हर दुःख कष्ट भोगियो, मेहनत गरियो। म सेल्स एन्ड मार्केटिङमा पोख्त थिएँ नै। Leadership skill, motivational skill, business skill आदि प्राप्त गर्न तालिम र अनुभव सबै थियो। English language, computer skill, modern business technique, legal formalities and environment of the business सबै ज्ञान हासिल गरिएको थियो र आफ्नो कार्य सम्पादन गर्न सवारी चालकको रूपमा पनि दक्ष थिएँ। Motivational speaker doctor Vivek Bindra, Shiv Kheda, Vinod Chaudhary, Ratan Tata, Amitabh Bachchan, Osho, Swami Vivekananda, Chanakya Niti, Gita, Veda आदि सबैलाई सुन्थे, अध्ययन गर्थे, केही आइडिया र प्रेरणा लिन्थे र पनि यो देशमा सफल हुन सकिएन। उदाहरणीय उद्योगी व्यवसायी बन्न सकिएन, पैसा कमाउन सकिएन, सपना र महत्वाकांक्षा पूरा गर्न सकिएन। धेरै युवाहरूलाई विदेश नजाऊ, देशमै केही गर भनी प्रोत्साहित गरे। गाउँ फर्कौँ महाअभियान नै चलाए। तर अन्त्यमा किन यो देशमा काम गर्न छोडेर विदेश नै ताक्छन् युवाहरू भन्ने पाठ आफ्नै व्यावसायिक असफलताबाट सिके, यो देशको भ्रष्ट नीतिबाट सिके, दलालहरूले चलाएको देशको अर्थतन्त्रबाट सिके, मोनोपोली मार्केटबाट सिके, नेपोटिजम, फेभरेटिजम आदिबाट सिके। तर यहाँसम्म आइपुग्दा आफ्ना सबै सके, उठ्नै नसक्ने गरी लडे। मैले जसलाई यो देशमा केही गर, विदेश नजाऊ भनेको छु, म त्यो आग्रह फिर्ता लिन चाहन्छु। मलाई माफ गर्नुहोला, यो देशमा केही गर्न नसकिने रहेछ, यो देश भ्रष्ट रहेछ, पाइला पाइलामा अन्याय र विभेद रहेछ।
सपनाकै कुरा गर्दा पतञ्जलि नेपालका साहुजी युवराजजीले इलाममै पतञ्जलि घिउको फ्याक्ट्री खोल्ने, तपाईँ घिउमा नै काम गरिरहनु भएको रहेछ, सँगै काम गरौँ भनेर निकै ठूलो सपना देखाउनु भयो। उत्साहित भए, सफलताको कल्पना गरे, तर अन्त्यमा त्यो सपना नै रह्यो। एउटा प्रगतिशील युवालाई झुटो आश्वासन नदिनुहोला कृपया, उसको इच्छा शक्ति स्खलित हुन्छ। स्विस एम्बेसीले सञ्चालन गरेको सहज नेपालले पटक पटक उसको अन्तर्क्रियामा बोलाएर सहयोगको आश्वासन देखायो, तर उही आश्वासन मात्र। आते जाते खर्च मात्र गराउनु भयो, उल्टै लुट्नुभयो। कतिवटा सङ्घ संस्था मेरो फ्याक्ट्री हेर्न आउनुभयो, तारिफ गरेर जानुभयो, समस्या सोध्नुभयो, सहयोगको आश्वासन दिनुभयो, तर फर्केर कहिले आउनु भएन। तपाईँहरूको जागिरलाई चाहिने डाटा लिन, शोध भर्ना गर्न फगत फोन मात्र गर्नुभयो, सपना देखाइरहनुभयो। सरकारी अनुदान खुलाउने फारम भर्न दुनियाँ कागजपत्र, झन्झट, यातायात र कुदाई खर्च फजुल गराइदिने गर्नुभयो, तर केही दिनु भएन। तपाईँहरूलाई घुस दिने वा जनप्रतिनिधि, सांसद, मन्त्रीका आसेपासेहरूलाई मात्र अनुदान बाँड्नुभयो। राजनीति मार्फत सदन सरकारमा गएर यी र यस्तै देश दुखेको ठाउँमा मलम लगाउँछु भन्ने सपना देखे राजनीतिमा पनि लागे, तर रविन्द्र मिश्र, सूर्यराज आचार्य, मुमाराम खनाल, केशव दाहाल, मिलन पाण्डे, महेन्द्र थापा, भीमप्रसाद अधिकारी, निर्दोष सिलवाल, समीक्षा बास्कोटा, प्रकाशचन्द्र परियारजी, तपाईँहरूलाई मेरो आत्माले छोड्ने छैन। किन यो देशको एउटा महत्वाकांक्षी युवाको भावनासँग खेलबाड गर्नुभयो? तपाईँहरू एकीकृत हुनै नसक्ने, पार्टी चलाउनै नसक्ने भए किन यो देशका म जस्ता सयौं युवालाई राजनीतिमा लगाउनु भयो? किन समय र पैसा बर्बाद गरिदिनु भयो? यो देशमा सपना बाँड्ने, आश्वासन बाँड्ने अनि त्यसैलाई आफ्नो गरिखाने साधन बनाउने जमात ठुलो रहेछ। मेरो परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, गाउँलेजनहरू, मलाई माफ गर्नुहोला। घर तथा पैतृक सम्पत्तिमा मेरो हक खोसिएको छ। अहिले समस्यामा छु, ऋणमा छु, दिलाइदिनुहोस् भन्दा हजुरहरूले सुन्नु भएन। कानुनी रूपमा म पैतृक सम्पत्तिको हकवाला रहिन, किनभने म 7 कक्षा पढ्दाखेरि नाबालक अवस्थामै बुवाको धेरै जग्गा जमिन भएकोले हदबन्दी जोगाउन मलाई छुट्टै परिवार कायम गरेर अंश भरपाई गराई थोरै जग्गा अंशबास गरिदिनु भएको थियो। हाम्रो देशको कानुन अनुसार दुई पटक पैतृक सम्पत्तिमा अंश पाइँदैन, हक लाग्दैन। मैले धेरैलाई आफन्तलाई म समस्यामा छु, कानुनी रूपमा तल परेको छु, समाधान पनि छ, सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भनी याचना गरे, सहयोग गर्नु भएन। के मैले सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? विवाह कार्य, वर्तनन, सान्छेप, भजन कीर्तन आदिमा शारीरिक आर्थिक उपस्थिति जनाएको थिइनँ? गाउँ विकासका कार्यक्रममा आर्थिक लागत साझेदारीमा योगदान गरेको थिइनँ? टोल विकासमा, सामाजिक छलफलमा र न्यायमा, कानुनी अडचन फुकाउनेमा, महिला हिंसा हुँदा न्याय दिलाउने कार्य आदिमा मेरो योगदान थिएन? समाज तपाईँ भनिदिनुहोस्, के मैले नातिको रूपमा, छोराको रूपमा, श्रीमान र बाबुको रूपमा पारिवारिक र सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? सबथोक गर्दा पनि म आफैले न्याय पाइनँ, म नै मरे। कहिले रक्सी खाएर लडेको देख्नुभयो मलाई? कहिले कुकृत्य गरे मैले? कि यो देशमा उद्योग व्यापार गर्नु, केही उदाहरणीय काम गर्न खोज्नु, आफ्नै गाउँ फर्केर सामाजिक दायित्व निर्वाह गर्न खोज्नु अपराध हो? अब कहिले यहाँहरूलाई याचना गर्ने छैन, म जाँदैछु, मलाई माफ गर्नुहोला। मेरो पैतृक सम्पत्ति अझै छ, दाजुको पनि टन्नै जग्गा जमिन छ, आमाको पनि छ, हजुरबुवाको पनि छ, दिदीको पनि छ, सबै पैतृक सम्पत्ति हो। म सकिएँ, उद्योग व्यापार घाटामा गयो, केही बेचेर मेरो ऋण तिर्दिनुहोस्, सम्पत्ति भोलि पनि कमाइएला भनेर कति बिन्ती गरे, सुन्नु भएन। आमा, हजुरबुवा, दाजु भाउजू, एकपटक सोच्नुहोस्, इराक, अफगानिस्तान, सिरिया, श्रीलङ्का आदिका नागरिकलाई हेर्नुहोस्। धन सम्पत्ति, जग्गा जमिन भविष्य होइन, मानिसको जिन्दगी भविष्य हो। जिन्दगी रहे यो सम्पत्ति फेरि कमाउन सकिन्छ, जिन्दगी नै नरहे केही राजनीतिक उथलपुथल, महामारी, प्राकृतिक विपद आदि आएमा चुटकीको भरमा सबै सम्पत्ति मूल्यहीन हुनेछ। तपाईहरूलाई मेरो जिन्दगी भन्दा यही सम्पत्ति प्यारो लाग्यो। मेरा आफन्तलाई पनि बिन्ती बिसाएँ, तर उहाँहरूले पनि म भन्दा त्यही सम्पत्तिमा भविष्य देख्नुभयो। त्यही जग्गा जमिन नै भविष्य हो, त भविष्य होइनस् भन्नुभयो। दिदी र भान्जीहरूलाई तिमीहरूको डिभोर्स पश्चात मैले कति सहयोग गरेँ हेका होला। मैले बाँच्ने धेरै प्रयत्न गरेँ, परिवारसँग भिख मागे, कतिमा अनुनय विनय गरेँ, कसैले सुनेनन्। मेरी श्रीमती नानुका, तिमी कति पनि विचलित नहुनु, हाम्रा परिवारले हाम्रो चित्कार सुनेनन्, तर अवश्य कोही त होला यो दुनियाँमा तिमीलाई सहारा दिने र यो समस्याबाट मुक्ति गराउने। मेरा आफन्तहरू मलाई सुन्न छोडे, मेरा साथीभाइहरू सबै टाढा भए, आफ्नै आमा दाजुले पनि मलाई सुन्न छोडे। मेरो पीडा बिसाउने ठाउँ नै रहेन। अब मनभरि गरौँ भारी बोकेर कति दिन बाँच्ने, कहाँ बिसाउने यो भारी? त्यत्रो आर्थिक भार सल्टाउने केही उपाय छैन मेरो अगाडि। 20 लाख जतिले तत्कालको गाँठो फुक्नेवाला थियो, त्यति जुटाउन गरेको प्रयास पनि सब विफल भए। आफ्नो उठ्नुपर्ने सबै रकम उठाउन कति रोइ कराई गरे, वास्ता गरिदिएनन् सरकारवालाले।
नयाँ काम गरौँ, लगानी छैन। पुरानो व्यवसायलाई नै थामौँ, उपाय छैन। हर तरहले अगाडि बढ्ने विकल्प लगाइयो, सबै विफल भए। के गरौँ, कसो गरौँ, केही विकल्प नै रहेन। सिद्धार्थ ब्याङ्कको ऋण नवीकरण गर्ने र ब्याज तिर्ने पैसा छैन। माछापुच्छ्रे ब्याङ्कको मासिक किस्ता तिर्ने पैसा छैन। सरकारलाई भ्याटको पैसा तिरौँ, बजारमै छ, पैसा उठाउनै सकिँदैन। राजस्व कार्यालय ताकाता गरेको गरे गर्छ। सबै व्यक्तिगत र संस्थागत खाता रोक्का गरिदिन्छु, कालो सूचीमा राखिदिन्छु भन्छ। ओरिजिन भ्याट म्यानुफ्याक्चरिङ कम्पनीले तिर्नुपर्ने भएकोले भ्याट रिटर्न पनि हुँदैन। म राजस्व कार्यालयलाई बिन्ती गर्छु, व्यावसायिक बक्यौतालाई व्यक्तिगत नबनाइदिनु होला। सहज हुँदा कर तिरेकै थिएँ, व्यापार घाटा हुँदा सकिन। फेरि कच्चा पदार्थवालाले प्यानमा सामान दिन्छ। घर खर्च चलाउने पैसा छैन, छोराछोरीको लालन पोषण र शिक्षामा खर्च गर्ने पैसा छैन, कोही बिरामी पर्यो भने उपचार गर्ने पैसा छैन, व्यक्तिगत ऋण र ब्याज तिर्ने पैसा छैन, व्यावसायिक कारोबारको रिटर्न गर्ने पैसा छैन। सरकार तिमी सुनिदेऊ मलाई। मेरो दोष फगत यही मातृभूमिमा केही गर्न खोज्नु मात्र रह्यो। जतिसँग कारोबार गरियो सबैले लुटे, जिन्दगीको अन्तिम समयसम्म लुटिए। गत हप्ता दाङबाट काठमाडौँको नाइट बसमा टिकट काटेर हिँडे। केही वर आएपछि थाहा भयो मैले लिएको सिट अरू दुईजनालाई पनि बेचेको रहेछ। महिलाहरू उभिने भए, मनले मानेन, छोडिदिए सिट। जताततै लुट्छन् हो सरकार, कसले सुन्ने मलाई? सरकार तिमी सुनिदेऊ। बाँच्ने रहर हुँदाहुँदै पनि बाँच्न सकिन। केही नयाँ गर्ने र उदाहरणीय बन्ने हुटुटी हुँदाहुँदै पनि बन्न सकिन। यो स्टेटमेन्ट लेखिसकेपछि पनि दुई चारजनासँग सेयर गरेँ। बाँच्न चाहे, सहयोगको आश्वासन पाएँ, तर फगत आश्वासन मात्र रह्यो। कसलाई सेयर गरेँ, गर्भमै रहोस्। उहाँहरूले सार्वजनिक गर्नुभयो भने उहाँहरूकै कुरा। सबै उपाय लगाइसकेपछि पनि केही नभएपछि यो निर्णय लिएको हुँ। रोएँ, धेरै रोएँ एकान्तमा। आँसु रित्तिए, आशा रित्तिए, सम्बन्ध रित्तिए, सबभन्दा ठुलो पेसा रित्तियो, धन रित्तियो र सायद अब मलामी पनि रित्तिए। मेरो लास उठाउने पनि कोही हुँदैनन् होला, किनकि म कंगाल भएँ, धन सबै रित्तियो। छोरीहरूसँग रमाउने चाहना थियो, उनीहरूलाई असल नागरिक बनाउने चाहना थियो, श्रीमतीलाई सदा अङ्गालोमा राख्ने चाहना थियो, सबै चाहनामै सीमित रह्यो। कहाँ जानु, कसलाई भन्नु, अगाडि केही देखिन, मर्नु सिवाय। मलाई माफ गर्नुहोला। मेरो सालो भाइ मनोज, भतिजा छोराहरू कृष्ण, किरण कपडाको व्यापार गर्छन् इटहरी र बिर्तामोडमा। उनीहरू पनि बारम्बार भन्ने गर्छन्, बजारमा पैसा फस्छ, 2-4 करोड रिटेल पसलमै बाँकी उठाउनु छ भन्छन्। तिमीहरूको पैसाले ती रिटेल पसल खोलिदिनु पर्ने, जो कोही उद्यमी व्यापारी त्यसै भन्छन्। मेरो साडु दाजु ठेकदार हुनुहुन्छ, विद्युतीय सब स्टेसन निर्माण र लाइन विस्तारको ठेक्का लिनुहुन्छ। उहाँ पनि भन्ने गर्नुहुन्छ, ठेक्का त पाइन्छ तर वर्षौं आफ्नो पैसाले निर्माण धान्नुपर्छ। ए सरकार, तिम्रो विकासको कामका लागि पनि जनताले उधारोमा गरिदिनु पर्ने, किन पैसा दिँदैनौ समयमै? किन आवाज उठ्दैन कोहीबाट? कसै न कसैले इनिसिएट गरौँ न। यो देशको उधारो बजारको जालो चिर्नै पर्छ। सरकारले त्यतिकै सुन्दैन। तिमी सुन सरकार, मेरो बलिरहेको शरीर हेर, केही त महसुस गर। सरकार, यी र यस्तै जनजीविकाका मुद्दा उठाऊ, जनताको जीवन सरल र सहज बनाऊ। मेरो देश जहाँ गरिब भनिएका जनताहरूको पैसाबाट निक्षेपबाट पैसाको व्यापार गरेर ब्याङ्कहरू एकै वर्षमा 10 अरब कमाउँछन्। मेरो देश जहाँ सरकारी मुफ्तको औषधि नष्ट गरेर निजी मेडिकलको महँगो औषधि जनतालाई किनाउँछन्। मेरो देश जहाँ सरकारी शिक्षक कर्मचारीहरू आफैले पढाउने गरेको नियमन गर्ने गरेको विद्यालयमा विश्वास नलागेर निजी विद्यालयमा छोराछोरी पढाउँछन्। मेरो देश जहाँ जनता जिउन चाहिने आधारभूत वस्तुहरूमा सरकारको पहुँच नै छैन, व्यापारी र बिचौलियाको लुटतन्त्र छ, उनीहरूकै रचगच छ। मेरो देश जहाँ ठुलालाई चैन र सानालाई मात्र ऐन छ। मेरो देश जताततै दुखेको छ। मेरो देश गाउँ गाउँमा रोएको छ, हरेक किसानको घरमा रोएको छ, महत्वाकांक्षी युवाको मनमा रोएको छ, गरिबको दिलमा रोएको छ, बिरामीको दिमागमा रोएको छ। मेरो देश पिल्सिएको छ। केही गर सरकार, केही गर। प्रचण्ड, तिमीले 17,000 मार्ने गरी जनयुद्ध गर्यौ, देशमा गणतन्त्र, संघीयता र धर्म निरपेक्षता ल्यायो, संविधान सभा मार्फत देशमा नयाँ संविधान जारी गर्यो, तर म जस्तो केही गर्छु भन्ने युवालाई देशमा केही गर्नै नसक्ने बनायो। तिमीलाई थाहा छ, यदि Europe, America, Canada, Australia, Japan जस्ता देशहरूले सजिलै नेपालीलाई भिसा दिने भए यो देशमा कोही रहने छैन। तिम्रो देश खाली हुनेछ अनि रित्तो देशको प्रधानमन्त्री बन्नु र ती 17,000 शहीदलाई शासन गरेर बस्नु। तिमीलाई थाहा छ सरकार, अहिले उद्योगी व्यवसायीहरू ब्याङ्कबाट 8-9% लिएको ऋणको ब्याज बढेर 12-15% तिरिरहेका छन्। अनि अर्को कुरा, त्यही बढेको 12-15% ब्याङ्क ब्याज तिर्न 24देखि 36% व्यक्तिगत ऋण लिएर तिरिरहेका छन्। ब्याङ्कले छोड्दैन, सुन्दैन। अनि कहाँ पुग्यो देशको उद्योग व्यापार?
अनि अर्को लुप्त सत्य, सानो व्यवसाय गर्न देशका कुनै पनि सहरमा खाली सटरको लाखौं डिपोजिट लिन्छन् घरधनीहरू। बिना ब्याज व्यवसायीको पैसा डिपोजिट राख्छन्, तर घर बहाल कर पनि तिर्दैनन्। व्यवसायी कसरी बाँच्छ? यस्तै अवस्था रहिरहने हो भने हाम्रो देश कंगाल हुँदैछ। कोही त आवाज उठाउनुहोस्। देशमा जताततै आर्थिक मन्दीको हावा चलेको छ। म कसरी अछुतो रहौँला र यसबाट? यो सबै उधारो बजार, अवैज्ञानिक करनीति, पुँजी पलायन, शून्य प्राय विदेशी लगानी, पुँजी घर जग्गा र सेयरमा फ्रिज आदिले आएको समस्या हो। केही गर सरकार। जाँदा जाँदै नेपाल सरकारसँग निम्न मागहरू राख्दै त्यो पुरा होस् भन्ने अपिलसहित यो शरीरलाई अग्निकुण्डमा समाहित गर्दैछु। सबैमा अपिल, यो देश गरिखान लायक बनोस्, बस्न लायक बनोस्, मेहनत गर्नेको भलो होस्, सबैको फलोस् फुलोस् र अन्त्यमा मैले गरेको यो आग्रह सबै सामु पुगोस्, विश्वले पनि सुनोस्। मेरो क्रान्ति हो यो। मैले माथि उल्लेख गरेका कुनै पनि भोगाईहरू, कारोबारहरू, हन्डरहरू गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न म चुनौती दिन्छु। माथि उल्लेखित कुनै पनि समस्याहरू व्यक्तिगत होइनन्, सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन्। किन कोही बोल्नुहुन्न? मेरो आवाज सुनिदिनुहोस्। म आफैलाई मात्र मार्दैछु, अरूलाई नोक्सान पुर्याउने छैन। यो अपिल सरकारले महसुस गर्ने गरी सुनाउँदैछु। मेरो देश गर्व गर्न लायक बनोस्, विदेशीका लाखौं युवाहरूले यही देशमा केही गर्न सकुन् भन्दै निम्न मागहरू नेपाल सरकार सामु राख्दै यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामनासहित बलिदान दिँदैछु। अलबिदा। यति भनेर उनले 25 बुँदा लेखेका छन्। त्यसमा नम्बर 1 मा राष्ट्रिय उत्पादनमा भ्याट शून्य गर, आयातित वस्तुमा बरु 20% लगाऊ, उपभोग्य वस्तुमा मूल्य वृद्धिको प्रमुख कारण भ्याट हो भनेर भनेका छन् भने दोस्रोमा बायर्स पे फर्स्ट जस्तो आकर्षक बजार क्रय विक्रय नीति लागू गर सरकार, उधारो बजारको अन्त्य गर, यहाँ निमुखा उत्पादक सप्लायरले भाटभटेनी, बिग मार्ट, डाबर नेपाल जस्ता व्यापारिक डनहरूलाई पाल्नु परिरहेको छ, उधारोमा उनीहरूलाई सामान दिइरहनु परेको छ र त्यही सामान बेचेर अन्यतिर सेयर जग्गा आदिमा घुमाएर ब्याङ्कमा मुद्दती खोली ब्याज खाइवरी अनि अन्य थप मुनाफा कमाइवरी मात्र उत्पादक सप्लायरलाई बल्ल तल्ल दिन्छन्। तबसम्म उत्पादक सप्लायर ऋणले, ब्याजले, अपरेटिङ क्यापिटल सर्टेजले मरिसकेका हुन्छन्। धनी पैसाले उक्लेको उक्ले, गरिब थिचिएको थिचिए हुन्छन् भनेर दोस्रो बुँदामा लेखेका छन्। अनि तेस्रो बुँदामा उनले higher the profit lower the tax rate कर नीति लागू गर, धेरै नाफा गर्दा करको दर घट्ने हुनाले सबै उद्योगी व्यापारी धेरै नाफा गर्नतर्फ लाग्नेछन् भनेर। अनि चौथोमा ल्यान्ड लिजिङ प्रणाली लागू गर, जग्गा जमिन पुस्तौसम्म हस्तान्तरण गरिने हुँदा नेपाली जनताहरू अल्छी भएका हुन्, एक जमिनको स्वामित्व एक व्यक्तिलाई 50 वर्षसम्म मात्र ल्याऊ भनेका छन्। नम्बर 5 मा ब्याङ्किङ मोर्गेज भ्यालुएसन प्रणाली परिवर्तन गर, सहरका अनुत्पादक जग्गाले जति नै भ्यालुएसन गाउँका उत्पादक जग्गाले पनि पाओस्, सहरका चाराना जग्गा ब्याङ्कमा राख्दा त्यो नबेची पैसा आउँदैन, तर गाउँका उत्पादनशील जग्गाले आम्दानी दिइरहन्छ, फसल र उत्पादनले पैसा आइरहन्छ र ब्याङ्क ऋण तिर्ने आधार बढी हुन्छ भनेका छन्। त्यस्तै नम्बर 6 मा उनले बहालका घरलाई करको दायरामा ले महिनाको 10,000 तलब खाने कर्मचारीलाई चाहिँ 1% टिडिएस तिर्नुपर्ने, तर सहरका महिनाको लाखौं घर बहाल उठाउने घरहरूले कर नतिर्दा हुने, घर बहाल तिरिहाले पनि भाडावालालाई तिराउँछन्, धेरै राजस्व घर बहालमा चुहावट भइरहेको छ भनेका छन्। त्यस्तै 7 नम्बरमा भाटभटेनी, बिग मार्ट, पतञ्जलि, डाबर नेपाल, युनिलिभर जस्ता ठूला औद्योगिक तथा व्यापारिक घरानाले नेपालको बजार कब्जा गरेका छन्। उनीहरूले जसो भन्यो बजार त्यतै जान्छ। आफ्नो कम्पनी प्रोफाइल हाई बनाउन अन्तर्राष्ट्रिय कम्पनीहरूले भाटभटेनीमा आफ्नो सामानको उपस्थिति देखाउन उसलाई उच्च मार्जिन दिएर बरु घाटा नै सहेर तर बाहिरी बजारमा त्यही सामान कम मार्जिनमा अझ भाटभटेनीलाई दिँदाको घाटा पूर्ति हुने गरी बेच्छन् र दैनिक उपभोग्य सामानको मूल्य वृद्धि भइरहेको छ भनेर लेखेका छन्। त्यस्तै 8 नम्बरमा दर्ता नगरी खुलेका अनलाइन पसलहरू बन्द गर्दै सरकार कि वैधानिक दर्ता भई कर तिरेको हुनु पर्यो। अनि 9मा वैदेशिक रोजगारमा अफिसियल भिसामा जान चाहनेलाई श्रम स्वीकृतिको लफडा नलगा सरकार, खाडीमा महिनाको लाखौं कमाउन सकिने भिसामा त्यहाँका कम्पनीले डिमान्ड र एम्बेसी एटेस्टेसनको लफडा गरी रहँदैनन्, जसले पढे लेखेका स्किल युवाहरू लाखौं कमाउन सकिने खाडीको जागिरबाट वञ्चित भइरहेका छन्। सरकार, तिम्रो श्रम कागज नेपालको एयरपोर्टमा देखाउने एउटा खोस्टो मात्र हो, अनि दलाल पोस्ने अफिसियल घुस त्यति हो श्रम डकुमेन्ट, अनि पत्र पत्रिकामा आउने डिमान्ड फगत देखाउनलाई मात्रै हो म्यान पावरहरूको। राम्रो तलब र सुविधाको मागमा म्यान पावरलाई सम्पर्क गर्यो भने त्यो त देखाउनलाई छापेको भन्छन् सिधै। त्यस्तै 10 नम्बरमा अनुदान र सब्सिडी प्रणालीको सबै पुरानो फाइल निकाल सरकार, कति भ्रष्टाचार भएको छ थाहा पाउँछस्।
गर्नेलाई हर तरहको प्रोत्साहन अनुदान मिलोस्, कागज पत्रमा सीमित कम्पनीहरूलाई मात्र होइन। यहाँ अनुदानका लागि प्रपोजल लेखिदिने, कागजपत्र दरिलो बनाइदिने, केही दिनलाई भाडामा अनुगमनका लागि फर्म देखाइदिनेको झुन्ड नै छ यो देशमा। त्यस्तै 11 नम्बरमा बिचौलियाको अन्त्य गर सरकार भनेका छन् भने 12मा अलैँची भारतमा बेचेर इम्पोर्टेन्ट कार्डेमन डस्ट किनेर खान्छन् नेपाली उपभोक्ता भनिएको छ। अदुवा भारतमा बेचेर इम्पोर्टेड जिन्जर पेस्ट किनेर खान्छन्। इलामको orthodox green tea, black tea बोरामा कलकत्तामा बेचेर इम्पोर्टेड लिप्टन चिया खान्छन्। यी सबै चिज नेपाली ब्रान्डमै नेपाली बजारमा पाइयोस्, नेपाली ब्रान्डमै विश्वमा निर्यात होस्, विश्वले हाम्रा उत्पादन चिनुन्, त्यसका लागि लागो सरकार भनेर उनले भनेका छन् भने 12मा गाँजा खेतीले वैधानिकता पाओस्, गाँजा र त्यसको बोटबाट बन्ने सामानको विश्व बजारमा धेरै माग छ, देश 2-4 वर्षमै समृद्ध हुनेछ। त्यस्तै 14मा शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात निजीकरण दुरुस्तान गर सरकार। यी राज्यले जनतालाई दिनुपर्ने आधारभूत सेवा हुन्, सबैको पहुँचमा सरल र सहज तरिकाले यी वस्तु तथा सेवा उपलब्ध गर सरकार। यो देशमा बिरामी परियो भने उपचार गर्ने पैसा नभएर मर्नुपर्छ सर्वसाधारण भनेका छन्। त्यस्तै 15मा सरकारी कर्मचारी, शिक्षक आदिलाई घर बाहेक जागिर नभएमा अनिवार्य आवास सुविधा उपलब्ध गर सरकार। तिमीलाई थाहा छ, एउटा सरकारी अधिकृतले सहरमा बसी जागिर खाँदा आवास, बच्चाको शिक्षा, औषधि उपचार आदि गर्न महिनाको 40-45 हजार तलबले पुग्दैन, अनि भ्रष्टाचार नगरेर के गरोस् त? अनि 16 नम्बरमा सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गर सरकार। जसले थोरै कबुल गर्छ उसलाई ठेक्का होइन, जसले वैज्ञानिक र आधुनिक विकास अवधारणा अनुसार आफै बजेटिङ गर्छ, ठेक्का प्रस्ताव गर्छ, उसलाई विकास निर्माणको ठेक्का दिने गर सरकार भनेका छन्। त्यस्तै 17मा भ्रष्टाचार, जघन्य हत्या र बलात्कार आदिमा मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था लागू गर्न भनेका छन् भने 18मा जातीय आरक्षणको अन्त्य गरी किसान र गरिबलाई पहिचान परिचय पत्र मार्फत मात्र त्यस्ता आरक्षण प्रदान गर्न माग गरेका छन्। त्यस्तै 19मा भारतसँगको खुल्ला सिमाना अन्त्य गर्न भनेका छन् भने कमसेकम भारतीय नागरिक नेपाल आउँदा जहाँसुकैको बोर्डरबाट अन अराइभल भिसा निश्चित समयलाई दिने गर, त्यसको अभिलेख सधैँ अद्यावधिक गर भनेर उनले माग गरेका छन्। त्यस्तै 20 नम्बरमा आयात प्रतिस्थापन गरी सधैँ घरेलु उत्पादन र निर्यातलाई प्रोत्साहन गर्नको लागि माग गरेका छन् भने उत्पादन वृद्धिमुखी कार्यक्रम आओस् भनेर माग गरेका छन्। उत्पादनमूलक उद्योगले हर तरहले प्रोत्साहन पाउनुपर्ने उनको माग रहेको छ। त्यस्तै 21 नम्बरमा बचत तथा ऋण सहकारी तथा माइक्रो फाइनेन्स बन्द गर्न माग गरेका छन्। हाम्रो देशको 60% बचत तथा ऋण सहकारी मार्फत परिचालित भएकोमा 40% मात्र निजी तथा सरकारी बैंक मार्फत परिचालित भएको छ। सहकारीको अवधारणा कृषि सहकारी, उद्योग सहकारी आदिमा मात्रै लागू गर्न उनले माग गरेका छन्। त्यस्तै 22 नम्बरमा विकास खर्च जनताले राज्यलाई दिएको करबाट गर्ने हो। विकास साझेदारीको नाममा फेरि पूर्वाधार विकास हुने ठाउँको उपभोक्ताबाट 25% रकम उठाइने गरिएको छ, त्यो बन्द गर्न उनले माग गरेका छन्। त्यस्तै 23 नम्बरमा कक्षा 6 देखि नै उद्यमशीलता, इन्टरप्रेनरसिप विषयलाई विद्यालय शिक्षामा अनिवार्य गर्न माग गर्दै जीवनयापन गर्नको लागि पैसा कमाउने सिप र कला चाहिने बताएका छन्। त्यस्तै 24 नम्बरमा सरकारी कर्मचारी, शिक्षक, संस्थानका कर्मचारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैका छोराछोरी अनिवार्य सरकारी सामुदायिक स्कुल कलेजमा पढाउनु पर्ने नियम तत्काल लागू गर्न माग गरेका छन्। अनि 25औं नम्बरमा बैंक ऋणको ब्याजदर 7% भन्दा कहिले माथि नउठ्ने गरी सीमित गर्न पनि माग गरेका छन्। देशको पैसा जति सबै ठूला व्यापारीहरूको हातमा छ, देशका अधिकांश ब्याङ्कमा तिनकै ठूला व्यापारीको लगानी छ। मुद्दतीमा धेरै ब्याज लिन उनीहरूले नै रचेको ब्याङ्कको ब्याजदर वृद्धि हो अहिले भनेर उनले बताएका छन्। यसरी उनले व्यवस्था परिवर्तन गरेर, धेरै क्रान्ति गरेर, जनयुद्ध लडे, जनआन्दोलन गरेर जनता मारे पनि परिवर्तन नभएको, देश जस्ताको तस्तै भएको भन्ने निराशावादी कुरा गरेका छन्। व्यवस्था परिवर्तन धेरै गर्यो यो देशमा, धेरै क्रान्ति गर्यो, जनयुद्ध लड्यो, जनआन्दोलन गर्यो, जनता मार्यो, अब जनताको अवस्था परिवर्तन गर। यी र यस्तै दैनिक जनजीविकाका मुद्दा, राज्य सञ्चालनका प्राविधिक विषयमा केन्द्रित रहेर शासन गर सरकार। एउटा साधारण जनताले सहज तरिकाले उद्योग व्यापार गर्न सकोस्, जागिर खान सकोस्, खेती किसानी गर्न सकोस्, सुखको श्वास फेर्न सकोस्। देश बनाउनलाई हावा गफले मात्र हुँदैन। हेर्दा सानो झिनो मिसिनो देखिने सूक्ष्म कुराहरू तर जनताको जनजीविकामा ठूलो असर गर्ने मुद्दाहरूमा ध्यान दिए सरकार, हार्दिक अपिल।
यदि कोही मेरो मागमा सहमत हुनुहुन्छ भने शान्तिपूर्ण ऐक्यबद्धता जनाइदिनुहोला। आन्दोलन र हिंसा मेरो देशले धेरै सह्यो, त्यता नलाग्नुहोला। सरकारलाई झकझकाइरहनुहोला, सम्झाइदिइरहनुहोला। सुन्दर देशको कल्पना गर्दै मैले लिएको यो अभियान हो, यसलाई मर्न नदिनुहोला। मलाई राजनीतिमा लगाउने महानुभावहरूलाई आग्रह, मेरो अभियानलाई अगाडि बढाइदिनुहोला, सरकारलाई झकझकाइदिनुहोला, यो देश दुखेको ठाउँमा मलम लगाइदिनुहोला। नेपाल सरकार देश चलाउने हुटुटीमा संस्थामा पुग्नुभएका नयाँ पार्टी तथा नयाँ सांसद रवि लामिछाने, राजेन्द्र लिङदेन, ज्ञानेन्द्र शाही, सोभिता गौतम, गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तोसीमा कार्की लगायत तमाम नयाँ अनुहारहरूलाई बिन्ती, सरकार बनाउने मन्त्री हुने मात्र प्रतिस्पर्धा होइन, कसैले नदेखेको तर जनतालाई पिल्साएका मुद्दाहरूमा आँखा च्यातेर केलाउनुहोस्, समाधान गर्नुहोस्। यहाँहरू सबैलाई पुनः स्मरण गराउन चाहन्छु, निम्न बुँदाहरू यहाँहरूको दिमागमा बसिरहोस्। Number 1, buyers pay first. Number 2, राष्ट्रिय उत्पादनमा भ्याट 0। Number 3, land leasing system. Number 4, higher the profit lower the tax rate. Number 5, शिक्षित म्यानपावर वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृतिको झन्झट नलगाइयोस्। श्रम कागजभन्दा दरिलो फरेन पोलिसीले दिएको अफर लेटर र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट उनीहरूसँग नै हुन्छ। नम्बर 6, देशका सबै पालिकाहरू र उत्पादन समेटिएका पालिका बजार नामक नेसनल वेब सर्भरको विकास। नम्बर 7, बहालमा लगाएका घरहरूलाई अनिवार्य कर, घर बहाल लिँदा घरधनीले लिने डिपोजिट मनी गैरकानुनी हो, त्यसको अन्त्य। नम्बर 8, स्वास्थ्य, शिक्षा र सार्वजनिक यातायात सहज र सरल। नम्बर 9, ब्याङ्किङ मर्गेज भ्यालुएसन नीतिमा परिमार्जन। नम्बर 10, बचत तथा ऋण सहकारी, फाइनेन्स कम्पनी र माइक्रो फाइनेन्सको खारेजी। नम्बर 10, गाँजा खेतीलाई वैधानिकता। धन्यवाद। यही देशको एउटा सर्वसाधारण नागरिक प्रेमप्रसाद आचार्य सन्तोष, सूर्योदय 11, केराबारी इलाम, प्रदेश नम्बर 1, हाल काठमाडौँ। म मरे पनि मेरो देश बाँचिरहोस्, अलबिदा भनेर उनले आफ्नो भनाइ टुङ्ग्याएका छन्। काठमाडौँका मेयर बालेन शाहले यसको दोष नेपालको राज्यमाथि लगाएका छन्, तर त्यसको ठ्याक्कै उल्टो प्रतिक्रिया नेपाल सरकारले दिएको छ। बोतल र जर्किनमा पेट्रोलियम पदार्थ भरेर बिक्री नगर्न आदेश दिएको छ। आचार्यको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मेयर शाहले आत्मदाहका धेरै कारण र संकेतहरू भए पनि ठूलो कारण चाहिँ राज्य नै भएको र आचार्यले मागेको सहयोगको याचना, सुरक्षा, उद्धार र उनका हरेक चरणमा राज्य असफल भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत मेयर शाहले लेखेको भनाइको पूर्ण पाठ यस्तो रहेको छ। उनी लेख्छन्, एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। यो आत्मदाहका धेरै कारण र धेरै संकेतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो र सबैभन्दा भयानक संकेत राज्यको चरम असफलताको हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भोगेको हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाका रूपमा, सञ्चार माध्यमहरूका रूपमा हामी सबै असफल भइरहेका छौँ। नागरिकले गर्नुपर्ने सामान्य दायित्व पूरा गर्नुपर्ने चेत हाम्रो छैन। हामीलाई नियम नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन। जनप्रतिनिधिका रूपमा नियम पालना गर्न र गराउन सफा नियतले अगाडि बढ्ने हिम्मत हाम्रो छैन। प्यारो नभइएला र अर्को पटक फेरि छानिन नपाइएला कि भन्ने आशंकामा नमिठो बोल्नुहुन्न भन्ने सोचाइ छ। सत्ताका अगुवाका रूपमा त्यो सबै समीकरणलाई प्रगतिका लागि चलायमान बनाउनुभन्दा सत्ता स्वार्थका लागि राजनीतिलाई अस्थिर बनाउनमा ध्यान मग्न छौँ। सञ्चार माध्यमका रूपमा कसैको व्यवसाय प्रवर्धन गर्न वा सहयोग हुने थप अध्ययन र समाचारहरू तयार पार्ने बारेमा रुचि छैन। कुनै अमुक पदमा भएको व्यक्तिले फेसबुकमा के लेख्छ, के कमेन्ट गर्छ भनेर ठूला ठूला समाचार बनाउनुमा व्यस्त छौँ। एकैपल्ट यति धेरै कुराहरू गलत बाटोमा लागेर एकैपल्ट असफल हुँदा प्रेमप्रसाद आचार्यले त्यसको विद्रोह गरेका हुन्। यो विद्रोह हाम्रो समयको पछिल्लो सबैभन्दा विस्मयकारी घटना हो। उनीप्रति हार्दिक श्रद्धाञ्जली तथा उनको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु।
कुनै पनि अर्को व्यक्तिले प्रेमप्रसाद आचार्यको जस्तो नियति भोग्न नपरोस् भनेर महानगरले सिप सिक्ने र ती सिपहरूको जीवनस्तर वृद्धिमा प्रयोग हुने संरचनाहरूको निर्माण गर्नेमा असाध्यै संवेदनशील भएर काम गरिरहेको छ भने उनको मागहरूमध्ये काठमाडौँ महानगरको क्षेत्राधिकारमा पर्ने कामहरू पनि हुँदैछन्। नागरिक तहदेखि संघीय सरकारसम्म सबैले आफ्नो भूमिकाबाट कठोर भई निभाउन अपिल गर्दछु। सबैले नियमको पालना गरौं, सबैले नियमभित्र रहेर व्यवहार गरौं। फेरि पनि प्रेमप्रसाद आचार्यप्रति हार्दिक श्रद्धाञ्जली छ।
म आएको छु है, डाक्टर तोसीमा कार्की।
हालै भएको घटना र निधन भएका प्रेमप्रसाद आचार्यलाई अस्पतालमा भेटेको सन्दर्भमा स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले प्रोटोकल मिचेको, अनावश्यक प्रचारबाजी गरेको भन्ने आरोपका बीचमा उनले सामाजिक सञ्जाल मार्फत निकै लामो प्रतिक्रिया दिएकी छिन्। ज्यान गुमाइसकेका व्यक्तिको मृत्युमाथि राजनीति नगर्न अनुरोध गर्दै उनले लेखेको भनाइको पूर्ण पाठ यस्तो रहेको छ। उनी लेख्छिन्, राज्य छैन भनेर आत्मदाहसम्मको प्रयास गरेका यो देशको नागरिकलाई ऊ चाँडै यो संसार छोड्दैछ भन्ने थाहा भएरै उनका आँखाहरू सधैँका लागि बन्द हुनु अगावै, उनको बोली सधैँका लागि रोकिनु अगावै म उहाँलाई भेट्न पुगेको थिएँ। भोलिपल्ट बिहानै उहाँ बित्नुभएछ। धन्न मैले ढिला गरिनछु।
मेरो नाम पनि लेख्नु भएको रहेछ तपाईँले।
मेरा आदरणीय मित्र मतदाताहरू, मैले तपाईहरूको मत र विश्वासमाथि आँच आउने काम गरेकी छैन र गर्ने पनि छैन। हामी भेट्न गएको प्रक्रिया विधिहरूलाई लिएर धेरै प्रश्न उठेकोले साथै केही साथीहरूले नेपाल मेडिकल काउन्सिलमा उजुरी समेत दिनुभएको रहेछ। त्यसैले जनताको प्रश्नको जवाफ दिन आवश्यक ठानेर यो लेख्दैछु। यो घटना सुन्ने बित्तिकै मैले उहाँको उपचारमा संलग्न डाक्टरहरूलाई फोन गरेँ। उहाँ अझ होसमै हुनुभएको थाहा पाएपछि मैले म भित्रको मानवलाई रोक्न सकिनँ, म उहाँलाई भेट्न आउँछु है भनी जानकारी दिएँ। बाटोमा जाँदा जाँदै समेत ड्युटीमा खटिनु भएको डाक्टरलाई फोन गरी स्वास्थ्य स्थिति बुझिरहेको थिएँ। पुग्ने बित्तिकै ड्युटीमा खटिनुभएका डाक्टर मलाई आइसियुको ढोकासम्म लिन आउनुभयो। त्यो संवेदनशील बेलामा पनि मेरो डाक्टरी अभ्यासको बानी नै होला, म आफैले गाउन, मास्क र क्याप मागेर लगाएँ अनि सेनिटाइजरले हात धोएर मात्रै बिरामी कक्ष पुग्न भ्याएछु। कसैले भिडियो लिनुभएको थियो, कृपया पुरा भिडियो छ भने हेर्नुहोला। मैले बिरामी छुनु अघि र पछि दुवै पटक हातमा सेनिटाइजर लगाएको छु। म आफै लाइसेन्स जनरल सर्जन, बर्नका बिरामीहरू म आफैले पनि हेर्ने गरेको कारण मैले बुझेको थिएँ 80% भन्दा बढी बर्न भइसकेको अवस्थामा उहाँलाई बचाउनु अब कुनै चमत्कार भए मात्र सम्भव थियो। तर धन्न मैले उहाँको होस नगुम्दै भेट्न पाएँ। आँखा खोल्नुहोस् त भन्दा आँखा खोल्नुभयो र तोसीमाजी तपाईँलाई म चिन्छु, देखिरहेको छु भन्नुभयो। जिब्रो देखाउनुहोस् त भन्दा जिब्रो देखाउनु भयो। यो प्रक्रिया बिरामीको होस कतिको छ छैन चेक गर्ने विधि हो। उहाँले भने जसो गर्नुभयो र दोहोरो कुरा पनि गर्नुभयो। अर्थात् त्यस बेलासम्म उहाँ पुरा होसमा हुनुहुन्थ्यो। राज्य छ नि, हामी थियौँ नि, किन यस्तो गर्नुभयो दाजु भन्दै गर्दा उहाँले थप केही भन्नुभयो। नम्बर 1, रवि सरलाई भनिदिनुहोस् है, मैले भनिदिएँ। नम्बर 2, केही पोलिरहेछ, पेन किलर थप्न भनिदिनुहोस् न, मैले ड्युटीका डाक्टरलाई पेन किलर थपिदिनु है भने। र तेस्रो कुरा उनले मलाई यसो भने, नम्बर 3, बरु मलाई अर्को अस्पतालमा लानुहोस् न, म बाँच्न चाहन्छु। म स्तब्ध भएँ, ढिलो भइसकेको थियो। यसको उत्तर मसँग थिएन, किनकि म आफै डाक्टर भएकोले थाहा थियो उहाँसँग अब केही क्षण मात्र बाँकी छ। म स्तब्ध भएँ, आङ जिरिङ्ग भयो। लामो लामो सास फेर्नुहोस् है, नआत्तिनुहोस् है, डाक्टर साहेबहरूले एकदम राम्रो उपचार गर्नुहुन्छ भनेर म निस्किएँ। फेरि मैले अस्पतालका प्रमुख डाक्टर शङ्करमान राईलाई फोन गरेँ। डाक्टर साहब, उहाँको उपचारमा कुनै कसर बाँकी नछोड्नुहोस् है, बरु केही परे सहयोग माग्नुहोला। म भोलि बिहान 8 बजे उहाँलाई भेट्न पुनः आउनेछु। यति भनी अस्पतालबाट निस्किए। उनले मसँग अन्तिम बोलेको बोली म बाँच्न चाहन्छु मेरो मानस पटलमा घुमिरह्यो। म उनको लागि जीवनको दुवा माग्दै अवेर घर पुगेँ। भोलिपल्ट बिहान 6:30 बजे नै मैले अस्पताल प्रमुख डाक्टरलाई फोन गरी बिरामी कस्तो हुनुहुन्छ सोधेँ। भर्खरै बित्नुभयो भन्नुभयो। मैले केही बोल्न सकिनँ, फोन राखिदिएँ। पुनः कल ब्याक गरेँ। डाक्टर साहब, ती बिरामीको सम्पूर्ण उपचार खर्च हाम्रो तर्फबाट निशुल्क गरिदिनुहोस् है भने। आत्मदाह गरेका प्रेम आचार्य जीवनको अन्तिम चरणमा छन् भन्ने बुझ्ने बित्तिकै म भित्रको मानव उहाँलाई भेट्न नगई बस्न सकिनँ।
म भित्रको शल्य चिकित्सक उहाँको स्वास्थ्य स्थिति, उहाँको चेत र उहाँको बाँच्ने सम्भावनालाई नबुझी बस्न सकिनँ र म भित्रको राज्य प्रतिनिधि जीवनबाट आजित भएर जीवन त्याग्दै गरेको यस देशको नागरिकलाई अन्तिम घडीमै पुगे पनि नातिनुहोस् है, नडराउनुहोस् है, राज्य छ नि नभनी बस्न सकिनँ। रह्यो कुरा आइसियु प्रोटोकल फलो गरेन भन्ने आरोपहरू। म आफू नै जनरल सर्जन हुँ, जो विगतमा बर्न सम्बन्धीकै बिरामीहरू पनि हेर्ने गरेको छु। 80% भन्दा धेरै जलन भएर बाँच्न सक्ने अवस्था न्यून भएको बिरामीलाई त्यसबेला मैले दिन सक्ने केही थिएन। मेरो हातमा केही थिएन, मात्र थोरै मेरो तर्फबाट मायाको स्पर्श, आत्मीयता र अन्तिम घडीमै भए पनि थोरै आत्मबल। सायद त्यसैले होला एकछिनपछि उहाँले मलाई भन्नुभयो, तोसिमाजी यहाँ हुन्न भने अर्को अस्पतालमा लानुस्, म बाँच्न चाहन्छु। मैले उहाँलाई नडराउनुहोस् है, नातिनुहोस् है, लामो लामो सास फेर्नु है, अक्सिजन शरीरमा जानुपर्छ भन्दा उहाँले हस् भन्नुभयो। त्यसबेला उहाँ भेन्टिलेटरमा हुनुहुन्थेन, तर फुल 10 लिटर अक्सिजन मास्क मार्फत दिइरहेको थियो। अझ अचम्म लाग्दो कुरा त दुखाइले दायाँ फर्केर निहुरिएर सुतिरहनु भएको थियो। मैले दायाँबाटै भेटेँ। सुन्निसकेका आँखाले पनि मलाई हेर्न खोज्दै दोहोरो कुराकानी गर्नुभयो। त्यसपछि म एकछिन उपचार गर्नुहुने डाक्टर साहबसँग कुरा गरेर फेरि उहाँलाई हेर्न आउँदा उहाँको बायाँपट्टि उभिएर कुरा गरेँ। उहाँले मलाई नदेखेरै आफै शरीरको पोजिसन फेरेर सिधा हुनुभयो र मसँग थप दोहोरो कुराकानी गर्नुभयो। मैले उहाँको शरीरका घाउहरू हेरेँ, उहाँको ब्ल्याङ्केट मिलाइदिएँ अनि उहाँलाई थोरै ढाडस दिँदै उहाँको लागि थप केही गर्न नसक्ने अशक्त म आइसियुबाट निस्किएँ। म डाक्टर भएको नाताले उहाँको अभिभावकलाई पनि उहाँको गम्भीर स्थितिबारे बुझाएर भोलि बिहानसम्म जे पनि हुन सक्ने भएकोले तुरुन्तै उहाँको श्रीमतीलाई बोलाइहाल्नुहोस् है भने र यहाँको उपचार खर्च चिन्ता नलिनुहोस् है भनेर थप केही बोल्न नसकी म त्यहाँबाट पनि निस्किएँ। हो, एउटा नागरिकले उठाएका प्रश्नहरूको जवाबसहित राज्यले उसलाई भेट्न जाने प्रक्रिया निकै लामो हुन्थ्यो होला, अबेर भइसक्थ्यो होला, तर जलेर मृत्युको मुखमा पुगेका बिरामीलाई तर म आफू पनि शल्य चिकित्सकको नाताले आइसियुमा भेट्न जान मलाई कुनै ठूलो प्रक्रिया आवश्यक थिएन। त्यसैले उपचारमा संलग्न डाक्टरहरूको टिमको अनुमति लिई सामान्य आइसियु प्रोटोकल समेत पालना गरेर गाउन, मास्क, क्याप र सेनिटाइजर प्रयोग गरी भेटेको थिएँ। फेरि पनि भन्दैछु, सुन्ने बित्तिकै गइहालेँ, धन्न भेट्न भ्याएछु। रह्यो कुरा आइसियु भित्र फोटो खिचेर प्रचार भयो भन्ने आरोप, खबर सुन्ने बित्तिकै हतार हतार म र मेरो स्वकीय मात्र गएका थियौँ। हामी अस्पतालको गेटमा पुग्दा नै त्यहाँ उपस्थितहरूले ओहो राज्यमन्त्री आउनुभयो भन्दै हामीलाई माथि आइसियुसम्म पुर्याउन आउनुभयो। ड्युटीको डाक्टर भने आइसियुको ढोकासम्म मलाई लिन आउनुभएको थियो। अहिले सबैको हातमा मोबाइल भएको अवस्थामा तत्पश्चात त्यहाँभित्र को कसलाई छिर्न दियो, को को छिर्यो, को छिरेन, को बिरामीको अभिभावक, को मिडिया थियो हामीलाई थाहा पनि भएन र कसले कहाँ कसरी किन कहाँबाट भिडियो खिच्यो त्यसबारेमा हामी जानकार पनि छैनौँ। यदि मिडियाबाजी नै गर्नु थियो भने त त्यहाँ अन्य भिजिटरहरूले मास्क नलगाउनु भएको अवस्थामा म आफू पनि मास्क खोलेरै चिनिएरै फोटो खिचाउँथेँ होला। दिनरात उपचारमा खटिनु भई प्रेम आचार्यलाई बचाउन भरमग्दुर प्रयास गर्नुभई निशुल्क उपचार गरिदिनुहुने किर्तिपुर अस्पताल टिमलाई धन्यवाद दिन चाहन्छु। रह्यो कुरा किन भेट्न गयो भन्ने, नम्बर 1, किनकि म भित्रको सचेत मानवले भेट्न जाउँ भन्यो। नम्बर 2, किनकि म भित्रको संवेदनशील डाक्टरले हेर्न जाउँ भन्यो। नम्बर 3, किनकि म भित्रको जवाफदेही सरकारले जा अहिले भए पनि गएर राज्य छ भन्ने अनुमति दिला भन्यो। माफ गर्नुहोस्, मलाई धेरै कुरा अझै सिक्दैछु, बुझ्दैछु, अध्ययन गर्दैछु, गल्ती गरेको भएको भए सच्याउनेछु। तर यति कुरा पक्का छ, प्रेम आचार्यको आत्माले यो नयाँ बनेको सरकारलाई सधैँ सम्झिरहनेछ, किनकि ऊ अस्ताउनु अघि नयाँ बनेको सरकारको प्रतिनिधि आफैले भेटेर हामी छौँ नि भन्दै गर्दा ती व्यक्तिले म बाँच्न चाहन्छु भने। यो उनको अन्तिम वाक्यले यो सरकारलाई र मलाई पनि सधैँ सधैँ जनताप्रति उत्तरदायी हुन घचघच्याइरहनेछ। अन्त्यमा अनुरोध हजुरहरू सबैलाई, ज्यान गुमाइसकेका व्यक्तिको मृत्युमाथि यसरी राजनीति नगरौँ। आत्मदाह गरेका उनलाई मृत्युको मुखमा कसले पन्जा लगाएर छोयो छोएन र कसले भिडियो खिच्यो खिचेन भन्ने बहसलाई धेरै ठूलो बनाएर प्रेम आचार्य स्वयंले उठाउन खोज्नुभएको, सोध्न खोज्नुभएको तमाम प्रश्नहरूको जवाफ खोज्ने बहसलाई ओझेलमा नपारौँ। उहाँ जस्ता नेपाली युवाहरू किन यो कदम चाल्न बाध्य भए? अर्थतन्त्रको चक्रव्यूहले युवाहरूलाई किन यसरी गिजोलिरहेको छ? राज्यले किन आफ्ना नागरिकहरूलाई अभिभावकत्व महसुस गराउन सकिरहेको छैन? यसका समाधान के हुन सक्लान्?
हामीले बचाउन नसकेको प्रेम आचार्यको मृत्युमाथि राजनीति गर्नु साटो अरू हजारौं प्रेम आचार्यहरूलाई आत्महत्या र आत्मदाह गर्नबाट कसरी बचाउन सकिन्छ? मानसिक स्वास्थ्यको के छ वस्तुस्थिति? आउनुहोस् न त्यो बहस गरौँ। यसप्रति हामी स्वास्थ्य मन्त्रालय र म स्वयं पनि गम्भीर अभ्यासमा लाग्नेछु र हजुरहरू सबैबाट सक्दो हातीमालो सहयोग, सुझाव र सहभागिताको लागि पनि अनुरोधसहित हार्दिक श्रद्धाञ्जली प्रेम आचार्यमा। यो थियो स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीको स्पष्टीकरण सामाजिक सञ्जाल मार्फत। यो थियो प्रेम आचार्यले सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्ण पाठ। प्रेम आचार्यको आत्माको चिर शान्तिको कामनाको साथसाथै निर्णायक भूमिकामा रहेका नेपालका नेताहरूले उनको भनाइलाई केही मात्रामा भए पनि आत्मसात गर्ने सद्बुद्धि प्राप्त गरून् भन्ने कामना पनि। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।